पानी ढलो उता दक्षिणतिर भारत, उत्तरतिर नेपाल।
नेपाल
अनि त्यो पानी ढलोको त्यो सिरानबाटै हिँड्ने।
हिँड्ने।
यहाँ आउनलाई हेटौँडाबाट एउटा ग्राभल रोड थियो, थोत्रो बसहरू चल्थ्यो, अनि त्यसबाट यहाँ आउनु पर्थ्यो। भनेपछि त्यहाँ आयो, त्यहाँबाट हिँड्यो के अरे 6 किलोमिटर त्यही हेटौँडा, पुल पनि थिएन, डुङ्गामा तरेर अनि जान्थ्यौँ।
पुल पनि थिएन।
त्यहाँ क्याम्प गऱ्यौँ, अनि त्यहीँ गरेर अनि यहाँ सिमाना चितवन राष्ट्रिय निकुञ्ज, नेपालको पहिलो राष्ट्रिय निकुञ्जको उत्तरी राप्ती सिमाना, अनि चाहिने उता पश्चिमतिर नारायणी सिमाना, उतातिर नेपाल भारत दक्षिणतिर सिमाना, अनि पूर्वतिर हस्ता र धराङ खोला। त्यो बेला चाहिने यो सिमाना लगाएर नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको, पहिले त रोयल चितवन भन्थ्यो, त्योभन्दा पहिले अर्को हामीले मृगकुञ्ज चाहिने आश्रय स्थल भन्थ्यो। हुँदा हुँदा लास्टमा
ए पहिला मृगकुञ्ज आश्रय,
हामीले नामाकरण गर्दाखेरि विभिन्न किसिमको राम राख्दा राख्दा पछि चाहिने रोयल चितवन भयो, अहिले चाहिने चितवन नेसनल पार्क भएको हो।
अहिले चितवन नेसनल पार्क भयो।
त्यो बेला चाहिँ थियो हजुर, बडा विकट थियो माडी। अब अहिले माडी जानु छ, ओहो माडी जानु त विकट थियो, विकट थियो त अब कल्पना नै गर्यो। त्यो राप्तीमा पुल थिएन, केही थिएन, डुङ्गा तरेर जानु पर्थ्यो।
पुल थिएन,
माडीबाट गाडामा एउटै थियो त्यहाँको यातायात गाडा, महतोजीहरूको चाहिँ धान चामल ल्याउने र आउने गाडा मात्र साधन थियो। कति डुब्थ्यो, कति के हुन्थ्यो, 2 दिन 3 दिन लगाएर आउँथ्यो होला त्यो धान सान बेच्नलाई। यहाँ माडीको रैथाने धान बेच्न, रैथाने धान बेच्नलाई रैथाने महतोजीहरूको
रैथाने धान
सिमाना चाहिँ रेखा कसरी कोर्नुहुन्थ्यो त अनि?
रेखा जाने हामीले बेरिङ लिने, कम्पासबाट बेरिङ लिने। अब जब उत्तरी सीमा नारायणी राप्ती हो नि त, नारायणीको राप्तीको बगर बगर गरेर बेरिङ लिएर अनि पहाडमा अब जस्तो कि उता सिमाना हो, विकट सिमाना, नेपाल भारत सिमाना के छ, पानी ढलो भन्ने कस्तो छ भने चुरिया हिल्स छ। फेरि चुरिया हिल्स छ कस्तो छ, ब्रोकेन, सिधै खुरु जान्छ, कहिले यता गयो, कहिले यता गयो, कहिले यता गयो, बडा डिफिकल्ट हुने त्यो पत्ता लगाउनलाई।
पाइँदैन।
अनि त्यो चाहिँ पानी ढलो उता दक्षिणतिर भारत, उत्तरतिर नेपाल, अनि त्यो पानी ढलोको त्यो सिरानबाटै हिँड्ने अनि बेरिङ लिने त्यस्तो।
नेपाल हिँड्ने।
अनि त्यहाँबाट आउँदा आउँदा माडी भ्यालीमा, यताबाट त्रिवेणी, नारायणीमा गएर त्रिवेणी नेपाल भारत सिमाना, त्यहाँबाट नेपाल भारत सिमाना माडी आए। माडी भ्याली जुन कि एकदम पुरानो।